नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको समक्ष एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भने यो भदौ महिनाको 3 गते जनै पूर्णिमाको दिन, रक्षाबन्धनको दिन यस्तो शुभ योग बनिरहेको छ जुन योगमा यी 5 राशिहरूको लागि अत्यन्तै राम्रो फल प्राप्त हुनेवाला छ। यो भनेको अनेक प्रकारले वर्षौंदेखि ज्योतिष गणना अनुसार बताइएको छ, 90 वर्षदेखि त्योभन्दा पूर्व यस्तो योग बनेको थियो, त्यस पछाडि अहिले यो योग बनिरहेको छ। 90 वर्ष पछाडि पुनः यति शुभ योग बनिरहेको छ। कस्तो छ त त्यो योगमा के गर्ने त हजुरले भन्ने यिनै विषयमा म चर्चा गर्न गइरहेको छु। सम्पूर्णलाई जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना, हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला अनि सकेसम्म भिडियो सेयर गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला, जसमध्ये हजुरलाई लक्ष्मी माताको कृपा अनेक प्रकारले रहनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् अब यिनै योगको बारेमा म हजुरलाई वर्णन गर्न गइरहेको छु। यो योग भनेको अत्यन्तै शुभ योग रहेको छ। कस्तो प्रकारले भनेदेखि यो भाद्र महिनाको 3 गते यानि कि श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ, यानि कि अगस्त 19 तारिकको, अगस्त 19 तारिकमा यो योग बनिरहेको छ, जुन मध्ये यी 5वटा राशिलाई अत्यन्तै राम्रो फाइदा रहेको छ। यो योग भनेको के छ त भन्दा यो समयमा अनेक प्रकारले महालक्ष्मी योग बनिरहेको छ। सूर्य बुध बुधादित्य योग बनेको छ, बुध शुक्र महालक्ष्मीको योग बनेको छ, राजयोग शनिले राजयोगको निर्माण गरेको छ। त्यो गर्दाखेरि हजुरलाई अत्यन्तै राम्रो फाइदा रहनेछ। कस्तो प्रकारले भनेदेखि यो योगमा हजुरले पूर्णिमाको व्रत गर्न अत्यन्तै शुभ मानिएको छ हजुरहरूको निमित्त। अनि त्यसैगरी यो योगमा चन्द्रमाको दर्शन गर्नाले, रात्रि चन्द्रमालाई जल अर्पण गर्नाले, चन्द्रमालाई दुध अर्पण गर्नाले हजुरलाई अत्यन्तै धेरै लाभ हुनेछ। कस्तो प्रकारले गर्ने त भनेर भन्दा यो समय भनेको हजुरले भगवान भोले बाबाको उपासना गर्ने, पूजा गर्ने अनि त्यस पछाडि व्रत प्रारम्भ गर्ने। किन भने भोले बाबा यानि कि भोले बाबाको शिरमा चन्द्रमा हुनुहुन्छ, उनी चन्द्रमाको पूजा गर्नाले भोले बाबाको पनि पूजा हुन्छ र भोले बाबाको पूजा गर्नाले चन्द्रमाको पनि पूजा हुन्छ। यो दिन हजुरले चन्द्रमाको यानि कि भोले बाबाको पूजा गरेर चन्द्रमाको पूजा गर्ने समय रहेको छ। त्यसैले गर्दा हजुरले यो दिन अत्यन्तै निष्ठाका पूर्वक भगवानको पूजा गर्नुहोस्, उपासना गर्नुहोस्, कुनै पनि राशिले, तर विशेष यी केही राशिलाई लाभदायक रहेको छ यो समयमा। र पनि कुनै पनि राशिहरूले हजुर जो कोहीले पनि पूजा गर्न सक्नुहुन्छ, कृपा प्राप्त गर्न सक्नुहुन्छ। यो समयमा चन्द्रमाको दर्शन गर्नाले मात्रै पनि महापुण्यको फल प्राप्त हुन्छ। किन त भनेदेखि यो दिन अनेक प्रकारले शुभ योग बनेको दिन हो। किन त भनेदेखि यो दिनमा हजुरहरूका जति पनि नराम्रा कुराहरू छन् ती सबै नष्ट भएर जान्छन्। यो पूर्णिमाको तिथि यसै पनि शुभ तिथि हो, यानि कि पूर्ण चन्द्रमाको दर्शन गर्नु नै शुभ फलदायक मानिएको छ र श्रवण नक्षत्रमा परेको छ पूर्णिमा। अनि यो दिनमा सर्वार्थ सिद्धि योग बनेको छ। यो सर्वार्थ सिद्धि योगमा हजुरले जुनै पनि शुभ कर्म गर्नुहुन्छ भनिएको छ, त्यसको 10 गुणा फल हजुरलाई प्राप्त हुन्छ। जस प्रकारले हजुरले यो दिनमा केही मात्रामा लगेर कुनै मन्दिरमा गरिब दुखीलाई दान दिनुहोस्, घरमा दीप प्रज्वलन गर्नुहोस्, दिनभरि सकभर अखण्ड रूपमा अघिल्लो दिनबाट भोलिपल्ट बिहानसम्म हजुरले दीप प्रज्वलन गर्नुहोस्। यानि कि 2 गतेको साँझबाट सूर्यास्तको समयमा सन्ध्याबत्ती बाल्नुहुँदा हजुरले 2 गतेको साँझमा दीप प्रज्वलन गर्नुहोस् र 3 गते दिनभरि बाल्नुहोस् र 4 गते बिहान त्यसको विसर्जन गर्नुहोस्। हजुरलाई अत्यन्तै धेरै फाइदा हुनेछ। यो शुभ योगमा के गर्ने भन्ने विषयमा म वर्णन गरिरहेको छु। अनि हजुरले कुनै पनि प्रकारले दान दक्षिणा गर्न सक्नुहुन्छ, गरिब दुखीको सेवा गर्न सक्नुहुन्छ। अनि कुनै पनि प्रकारले अनेक कुनै साना बालक बालिकाहरू हुन्छन्, साना साना खालका बटुक कन्याकुमारीहरू, साना बालकहरू, यिनीहरूलाई बोलाएर हजुरले भोजन गराउनु भयो भने पनि अत्यन्तै धेरै फाइदा हुन्छ अथवा शुभ हजुरलाई प्राप्त हुनेछ। यो दिन भनेको चन्द्रमा, यो दिनमा, यसै दिनमा हजुरकोमा चन्द्रमा र अनि त्यस पछाडि बुध, सूर्य, शुक्र सम्पूर्ण ग्रहले राम्रो फल दिइरहेका छन्। मकर राशिको चन्द्रमा छन्, कुम्भमा प्रवेश हुनेवाला चन्द्रमा र भगवान शिवजीको दिन यानि कि पूर्णिमाको दिन, यो दुवै ग्रह शिवजी र भगवान भोले बाबा र शनिदेवको कृपा अनन्य मात्रामा रहने यो दिनमा योग रहेको छ। त्यसैले शान्तपूर्वक भएर भगवानको पूजा गर्नुहोला। सूर्य सिंह राशिमा प्रवेश गरिरहेका छन् र सूर्य, बुध, शुक्र एकै ठाउँमा बसेर बुधादित्य योग बनेको छ। महालक्ष्मीको योगलाई निर्माण भएको छ र शनिले गरेर राजयोगको निर्माण भएको छ। यी सम्पूर्ण त्रिग्रही योगका साथ राजयोग प्राप्त हुँदैछ र यो समयमा अनेक प्रकारले व्यापार व्यवसायमा फाइदा हुने, मान सम्मान प्राप्त हुने, स्वास्थ्य समस्या सुध्रिँदै जाने, अनेक प्रकारले शुभ कर्महरू हुँदै हुँदै जाने यी पाँच राशिहरू रहेका छन्। जसमध्ये पहिलो राशि हुनुहुन्छ तुला राशि। तुला राशिको लागि अत्यन्तै धेरै फाइदा रहेको छ। हजुरले हरेक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ, धन प्राप्तबाट धन प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो सौभाग्य प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो घरमा सुख शान्ति प्राप्त गर्न सक्ने योग बनिरहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि हरेक क्षेत्रबाट शुभ फल प्राप्त गर्ने, लाभ लिन सक्ने योग बनिरहेको छ। हजुरले घरमा, आफ्नो स्थानमा हरेक क्षेत्रबाट पारिवारिक सुखका साथमा, मान सम्मानका साथमा हरेक क्षेत्रबाट उन्नति प्रगति हुने योग बनिरहेको छ। हजुरले पनि जति पनि मैले यहाँ भन्छु सबैले व्रत गर्नुपर्ने हुन्छ, भगवानको पूजा उपासना गर्नुपर्ने हुन्छ। त्यसै त प्राप्त हुनेवाला छैन, केही पाउन केही गुमाउनै पर्छ। त्यसैले जति पनि मैले भनिरहेको छु तुला राशि, मिथुन राशिहरूले पनि भगवान भोले बाबाको उपासना गर्ने, पूर्णिमाको व्रत गर्नुहोस्, हजुरको लागि अत्यन्तै धेरै फाइदा हुन्छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि अनेक प्रकारले फाइदा, शुभ योग बनिरहेको छ, लाभ प्राप्त हुनेछ हजुरलाई। अनि त्यस पछाडि हजुरले सुख शान्ति समृद्धि प्राप्त गर्दै हुनुहुन्छ। भगवान भोले बाबाको अनन्य कृपा हजुरलाई रहनेछ। हजुरले पनि व्रत गर्न आवश्यक रहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि सुख शान्ति प्राप्त हुनेवाला छ। कर्म अत्यन्तै राम्रो बन्नेवाला छ। नराम्रा कामहरू शुभ हुँदै आफूले गरेका कार्यबाट राम्रो फल प्राप्त गर्ने साथै हरेक क्षेत्रबाट तपाईलाई शुभ र लाभदायक रहनेवाला छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि शनि आफ्नै घरमा रहेर हजुरलाई साथ दिने समय रहेको छ। त्यसैले गर्दा यो समय हजुरले पनि व्रत, पूजा, उपासना गर्ने समय छ। यो समयमा गर्दाखेरि हजुरले पनि अनेक फाइदा लिन सक्ने योग रहेको छ। विशेष अन्य राशिहरूलाई पनि फाइदा रहन्छ। हजुरहरूको पनि राशि अनुसार अथवा हजुरले पनि व्रत गर्नाले कुनै भगवानको कृपा अवश्य पनि प्राप्त गर्नुहुनेछ। हजुरलाई पनि शुभ फल प्राप्त अवश्य पनि हुनेछ। यी भनेका सम्भावित राशिहरूमध्ये मैले हजुरलाई वर्णन गरेको हो।
जसले यदि छ भन्दैमा फेरि नगरिकन बस्नुभयो भने प्राप्त हुँदैन। हेर्नु, भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर खान पाइँदैन। पात्र सही हुनुपर्छ अनि मात्रै पाइन्छ भने चाहिँ सही पात्र बन्नको निमित्त हजुरले पूर्णिमामा भगवानको उपासना गर्नुहोस् र आफ्नो समयलाई अझ राम्रो बनाउनुहोस्। हजुरको लागि पनि शुभ समय रहनेछ भन्दै यिनी जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। हजुरको राशि कुन हो त्यो पनि अवश्य कमेन्ट गर्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर पनि अवश्य कमेन्ट गर्नुहोला भन्दै हजुरहरूको दिन शुभ बितोस्। आउने समय अझ शुभका साथमा मङ्गलमयका साथमा हजुरले व्यतीत गर्नुहोस् भन्दै म प्रस्तोता दीप ढुंगाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई पुनः हृदयदेखि नै साधुवाद एवं राधे राधेको अर्पण। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई हजुरले टिङ्ग पारेर बजाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।